पाइँदैन, सत्य लुकाउन पाइँदैन। जेन्जीको हत्यारालाई सार्वजनिक गर, जेन्जीको हत्यारालाई सार्वजनिक गर, जेन्जीको हत्यारालाई सार्वजनिक गर, भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर, जेन्जीको हत्यारालाई सार्वजनिक गर, जेन्जीको हत्यारालाई सार्वजनिक गर, शहीदको सपना पुरा गर, शहीदको सपना पुरा गर, शहीदको सपना पुरा गर। सम्पूर्णलाई के जानकारी गराउन चाहन्छु भने सम्पूर्ण उपस्थित रहनुभएको सम्पूर्ण जेन्जी साथीहरू,
आदरणीय दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ, आज माइतीघर मण्डलामा कार्की आयोगको पुरा प्रतिबेदन खै भन्दा यहाँ जेन्जीहरूले प्रदर्शन गरिरहनु भएको छ।
आदरणीय सम्पूर्ण उपस्थित जेन्जी साथीहरूमा
दर्शकवृन्द हेर्न सक्नुहुन्छ, आज माइतीघर मण्डलामा केही जेन्जी युवाहरूले प्रदर्शन गरिरहनु भएको छ भने भिडियोलाई सबैकोमा सेयर गरेर अन्तिमसम्म हेर्नुहोला।
म अजय सोडाको तर्फबाट सम्पूर्ण नमस्कार। हामी सबै एकताबद्ध भएर चाहिँ यो कार्की आयोगको प्रतिवेदन सार्वजनिकका खातिर हामी माइतीघर मण्डलामा छौँ। आज जेन्जी आन्दोलनलाई धोका भइरहेको छ, जेन्जी घाइतेहरूलाई धोका भइरहेको छ, जेन्जी युवाहरूलाई धोका भइरहेको छ। सुशीला कार्की सरकारको दायित्व चुनाव गराउने दुईटा मन्त्रालयमा
दर्शकवृन्द हेर्न सक्नुहुन्छ, आज माइतीघर मण्डलामा कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर भन्दै यहाँ जेन्जी युवाहरू आज माइतीघर मण्डलामा प्रदर्शन गर्दै हुनुहुन्छ।
सार्वजनिक गरौँ भनेर चाहिँ आज हामीले यहाँ सबै उपस्थित रहेको सबैको सिग्नेचर कन्ट्रिब्युट गरेर सबैको समक्षमा पुर्याइसकेका छौँ, होइन?
दर्शकवृन्द हेर्न सक्नुहुन्छ, आफ्नो आवाज उठाउँदै हुनुहुन्छ। यस्तो छ अहिलेको अवस्था।
गलत दायित्व छोडेर अब राजनीति गर्ने जो कोहीलाई पनि हामी।
दर्शकवृन्द हेर्न सक्नुहुन्छ, आज माइतीघर मण्डलामा जेन्जीहरूले कार्की आयोगको पुरा प्रतिवेदन खोइ भन्दै प्रदर्शन गरिरहनु भएको छ। हेर्न सक्नुहुन्छ, भिडियोलाई सबैजनाले सेयर गरेर हेर्नुहोला।